तपाईँ अहिले हेर्दै हुनुहुन्छ मिरर नेपाल, समाजको ऐना।
समाजको ऐना।
पूर्व पश्चिम महेन्द्र राजमार्गको केन्द्रबिन्दुमा अवस्थित रहेको जिल्ला हो रूपन्देही जिल्ला। रूपन्देही जिल्ला धार्मिक, प्राकृतिक र सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण जिल्लाका रूपमा चिन्ने गरिन्छ। रूपन्देही जिल्लाको एक नगर, सुन्दर नगरीका रूपमा परिचित नगर हो देवदह नगरपालिका। देवदह नगरपालिका धार्मिक, प्राकृतिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण नगरका रूपमा चिन्ने गरिन्छ। दर्शकवृन्द, देवदह नगरपालिकाको प्राकृतिक तथा धार्मिक चिनारी बोकेको पाकडी वृक्षको सेरोफेरोको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, महेन्द्र राजमार्गमा अवस्थित खैरेनी बजारदेखि 2 किलोमिटर दक्षिणमा अवस्थित रहेको छ पाकडी वृक्ष। यस वृक्ष एक अद्भुत वृक्षका रूपमा समेत लिन सकिन्छ। यो वृक्षको सम्बन्ध भगवान गौतम बुद्धसँग समेत रहेको भन्ने किंवदन्ती रहेको छ। भगवान गौतम बुद्धको मावली स्थलमा रहेको यो वृक्षलाई ईश्वरीय वृक्षको रूपमा समेत चिनिने गरिन्छ। पाकडी वृक्ष 7 तल्ला रहेको र हेर्दा पनि अति नै सुन्दर देखिने वृक्ष हो। बौद्धकालीन मानिने यस वृक्षको शीतलता त छँदैछ, साथसाथै यस वृक्षमा बसेर प्रेमी प्रेमिकाहरूले बाचा बन्धन गरे भने त्यो प्रेम सधैँभरि दिगो रहने एक किंवदन्ती रहेको छ। नयाँ प्रेमी र प्रेमिकाहरूले आफ्नो प्रेमीको नाम र आफ्नो नाम जोडेर यस वृक्षमा लेख्ने गरेको समेत भेट्न पाइन्छ। दर्शकवृन्द, यो वृक्षको वरिपरि हात्ती जाँदैन भन्ने पनि हामीले यहाँका स्थानीय बासिन्दाहरूबाट सुन्न पाएका छौँ। त्यसैगरी यो वृक्षका विशेषताहरूमा यो वृक्षमा गिद्ध कहिल्यै पनि नजिक नजाने अथवा नबस्ने, चराचुरुङ्गीहरू बसे तापनि गुण कहिल्यै नलगाउने र हरेक ऋतुहरूमा हरियो नै रहने, कहिले पनि पतझर नहुने वृक्षका रूपमा यो वृक्ष रहेको हामीले यहाँका स्थानीय बासिन्दाबाट सुन्न पाएका छौँ। दर्शकवृन्द, यो वृक्ष हेर्दैमा एउटा जङ्गल जस्तो लाग्छ। अत्यन्तै ठुलो क्षेत्रफलमा फैलिएको यो वृक्ष एक किसिमको जङ्गलको आकृतिमा रहेको देख्न सकिन्छ। दर्शकवृन्द, यहाँहरूलाई यो पाकडी वृक्षको दृश्य कस्तो लाग्यो? अवश्य पनि यहाँहरूले मन पराउनु भयो होला र यहाँहरूलाई हामी हृदयदेखि स्वागत पनि गर्न चाहन्छौँ। यो भिडियो हेरिसकेपछि पक्कै पनि यो स्थानमा आउनुहुनेछ भन्ने हामी आशा अनि विश्वास लिएका छौँ। दर्शकवृन्द, यो सँगसँगै अब भने हाम्रो टिम यहाँबाट शिवरात्रि विशेष एउटा कार्यक्रम आयोजना गरिएको मन्दिर, शिव मन्दिरतर्फ जाँदैछौँ र यो शिव मन्दिरमा हाम्रो टिमले त्यहाँ भएको शिवरात्रि विशेष कार्यक्रम, पूजा आराधना लगायतको यो भिडियो सामग्री तपाईँहरूको लागि प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, शिवरात्रिको पूजा सँगसँगै आज शिवरात्रि विशेष सांस्कृतिक कार्यक्रम जुन आयोजना भएको थियो, त्यो सांस्कृतिक कार्यक्रमको यो भिडियो सामग्री तपाईँहरूका बीचमा हामी प्रस्तुत गर्दछौँ।
रमाइलो लागेछ बुवालाई। सायद उमेरले 3 विश्व नाग्नु भयो होला, खुसी भएर 10 रुपियाँ हल्लाउँदै ल्याउनु भएको छ। मैले बुवालाई सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि आइदिनु होला बुवा यहाँ। ए बहिनी, बाटो छोडिदिनुहोस् न बडा। बुवा ल यहाँ आउनुहोस्, माथि आउनुहोस्, माथि आउनुहोस्। होइन, त्यहाँ पैसा राख्ने, माथि आउनुहोस् न, आउनु माथि, माथि आउनुहोस्।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सबैले ताली बजाउँथे बुवालाई। माथि हो। सबैलाई सहर प्यारो नै लाग्ने को बस्छ गाउँघरमा। सबैले हात एकचोटि। नपरे पाल्पाको ए मान्छे छौ सानी चञ्चले बानी पल्लैको चालपा हो कि होइन? नपरे पाल्पाको सम्मानै छैन, आदरै छैन, रुखो छ बोलिने। सबै हात उठायो। आजै भेट भएको यो ठाउँमा म परे पाल्पाको मान्छे छौ सानी चञ्चले बानी पल्लैको चाल पाएको। आजै भेट भएको यो ठाउँमा म परे पाल्पाको मान्छे छौ सानी चञ्चले बानी पल्लैको चाल पाएको। आजै भेट भएको सब हात उठायो, सबै सबै म परे पाल्पाको ए मान्छे छौ सानी चञ्चले बानी पल्लैको चाल पाएको। हो कि होइन? हो, हो, होइन भनेको।
दर्शकवृन्द, हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोका लागि मिरर नेपाल अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।